बाहिर जा। Go back, go back, go back, go back. Pastor, go back, go back, go back.
सांसद हर्क साम्पाड् लाई जानकी मन्दिरमा दर्शन गर्न जान दिएन, त्यहाँ चाहिँ प्रवेशमा रोक लगाइयो। यस विषयमा तपाईँको चाहिँ के छ धारणा? यसरी चाहिँ रोक लगाउन मिल्छ?
यो यस विषयमा के छ भने हर्क साम्पाड्जी कस्तो भने म हर्क साम्पाड्जीको बारेमा त्यति गर्दिनँ, किनभने उहाँले पहिला सुरु सुरुमा उहाँको राम्रो थियो। जब उहाँ मेयरमा काम गर्नुभयो नि, श्रमदानबाट त्यहाँ धरानमा चाहिँ खानेपानी लगाई सम्पूर्ण कामहरू गर्नुभयो, त्यो राम्रो थियो। पछि उहाँलाई अब सामाजिक सञ्जालमा धेरै क्रिस्चियन ऊ भन्ने कुरो नि आयो होइन। त्यसपछि यो देश भनेको हिन्दुत्व हो, हाम्रो हिन्दू धर्मको अत्यन्तै पवित्र ठाउँ नेपाल हो। भारतले पनि सपोर्ट गर्ने कारणै हिन्दुत्व, जानकी मन्दिर, पशुपति हाम्रो चाहिँ हरे हामीले अन्य देशको धर्मलाई यहाँ प्रचार गर्नु नै गलत मान्छु म, किनभने हामी सम्पूर्ण नेपालीको आफ्नो धर्म होला, आफ्नो विशेषता होला, तर यसलाई राष्ट्रिय बहस गराउने, यसलाई गर्ने। अनि जानकी मन्दिरमा के छ भने त्यहाँ भनेको मधेसीहरूको बाहुल्यता भएको ठाउँ, त्यहाँ मधेसीहरू टोटल्ली हिन्दुत्व भएको ठाउँ। अब त्यहाँ चाहिँ अब हाम्रो माननीय हर्क साम्पाड्जी अलिकति अब उहाँको अर्कै ऊ छ, अब सांसदमा पनि उहाँले चाहिँ अब बालेन शाहको उहाँको चाहिँ अलिकति विरोध नै
ए, उहाँले अलिकति बालेन शाहलाई अलिकति चाहिँ विरोध गर्नुहुन्छ, किन गर्नुहुन्छ खास बुझ्नु भएको छ?
भने त्यो चाहिँ के भने मधेसको टोटल्ली मान्छेको सपोर्ट भनेको बालेन शाह हो। चाहिँ हिन्दू मन्दिरमा उहाँ क्रिस्चियन भएको कारणले अब त्यहाँ के के उहाँको स्थानीयहरूको आफ्नो ऊ हुन्छ, त्यो पनि होला। अथवा विरोधको उहाँले सांसदमा विरोध गरिरहने अथवा ऊ भएर पनि हुनसक्छ।
होइन, जस्तै अब
त्यहाँ सपोर्टर हर्क साम्पाड्जीको सपोर्टर पनि कम छन् कि त्यो भएर जनकपुरमा टोटल्ली जनकपुरमा भनेको बालेन शाहको सपोर्टर,
हो र, किन खास चाहिँ किन हर्क साम्पाड्जीको सपोर्टर, खास हर्क साम्पाड्जीको सपोर्टर कम किन भयो?
जनकपुर वीरनगर
खास किन भयो? किन खास सपोर्टर कम किन?
त्यहाँनिर यस्तो हुन्छ कि अब उहाँले राई, लिम्बू, तामाङ, मङ्गोलियन फेसको मानिसहरूलाई बढी प्राथमिकता नै दिनुभएको छ होइन।
प्राथमिकता दिने।
यो देश त एक्लै हर्क साम्पाड्जीले मात्रै चलाउन सक्नुहुन्न नि त, अब मधेसकै मान्छे उल्टे
हर्क साम्पाड्जीले त के भन्नुभएको छ भने म देशको प्रधानमन्त्री बन्छु र म देश चलाउँछु, हामी एक्लै देश चलाउँछौँ, हामी एक्लै देशको नेतृत्व गर्छौँ भन्नुभएको छ।
अब उहाँले अब नेतृत्व गर्नुभयो भने पुरै मधेसको मान्छे आएर उल्टे भने अनि के हुन्छ? हो कि मधेसको मान्छे आएरै पुरै काठमाडौँ उल्टे भने अब मधेसी पहिला हजुरको मधेसका मान्छेहरू त एकरो अहिले भारतमा तपाईँको जेनजी सुरु, यो मलाई पहिल्यै थाहा थियो, जेनजी आन्दोलन भयो नि अहिले, यो मलाई पहिल्यै थाहा थियो, किनभने मसित धेरै फोटो खिचेर जाने उहाँ जेनजीहरूले मलाई दिल्लीका भए, गुजरात भए, अन्यमा बिहारको भए, पुरै हाम्रो बालेन शाहकै सपोर्टरहरू अब हम भी आन्दोलन करेंगे भनेको थिए उनीहरूले,
हो। इन्डियामा पनि अहिले एकदम धमाका भइरहेको छ नि, तपाईँले हेर्नु भएको छ भिडियोहरू।
हेरिरहेको छु।
अहिले इन्डियामा सिजेपी पार्टी अर्थात् युवा पुस्ताको पार्टीहरूले अर्थात् जेनजीले अहिले जसरी नेपालमा जुन जेनजी आन्दोलन भयो, सेम त्यही आन्दोलन पनि अहिले चाहिँ भारतमा सुरु भइरहेको छ। तपाईँले हेर्नु भएको छ?
जस्तै युवाहरूले चाहेको हामीले देशमा गर्न सक्यौँ भने यहाँ कुनै किसिमको आन्दोलन हुँदैन। युवा र वृद्धहरूलाई जुन हामीले चाहिँ सरकारले जसरी हेर्नुपर्छ सकारात्मक पक्षबाट हेरियो भने, नत्र भने युवाहरूको इच्छा विपरीत कुनै पनि कार्य योजनाहरू गरियो भने यहाँ फेरि आन्दोलन हुन सक्ने सम्भावना मैले हेर्छु नेपालमा।
ए, भनेपछि नेपालमा फेरि जेनजी आन्दोलन सुरु हुन्छ तपाईँले भन्नु खोजेको?
यदि कुनै पनि सरकारले युवाहरूको मन जित्ने काम गरेन भने त्यो चाहिँ विरोध हुन्छ नै।